यो श्रीलङ्कामा भगवान शास्ताको जात्राको लागि सबैजना तयारी अवस्थामा हुनुहुन्छ। कान चिलाएको अवस्था। श्रीलङ्कामा भगवान शास्ताको जात्रा। आयुबोवन, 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 आयुबोवन। Please, please, line, line. आयुबोवन, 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 आयुबोवन। Oh, good. Okay. Thank you. Sri Lanka, Sri Lanka, Sri Lanka. Nepal and Sri Lanka. Yes, we are from Nepal. Nepal and Sri Lanka. Sri Lanka.
नमस्कार गर्नु, पाँच शील समाधान हुनको लागि।
नमो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
अले समुद्रय् थ्यंकल का झीपिं। अथवा थ्व चैत्य धाःगु चाहिँ मला, श्रीलंका च्वंगु दकलय् क्वय् च्वंगु भाग धायेमाली। समुद्र। मनिका हला। उ परेवा द्वीप धाःगु चाहिँ परेवायापट्टि टापु धाःगु का। परेवाया कुतु जुया परेवा टापु धाःगु का। आः झीपिं अन तक वनाः फोटो काः वने, नया वनी भने। हस्। वर्षा यात तक वनी यार।
टापु।
पुरा समुद्रको टापुमा चैत्य। हेर्नुहोस् त, विशाल समुद्रमा छाल आइरहेको छ, विशाल छाल। समुद्र छेउकै रेस्टुरेन्टमा खाना खानको लागि आइराखेका छौँ। समुद्र
कमसिन हो गई हो।
यो समुद्रको बिचमा एउटा ताल भनेर तालमाथि चैत्य, विशाल चैत्य राखेको अवस्था। हेर्नुहोस् त, समुद्रको छाल आइरहेको छ। यही समुद्रको छेउमा हामी रहेको यो रेस्टुरेन्टमा हामी खाना खान आएको छौँ। बाँदरले केरा भेटाए जस्तै नेपालीले समुद्र भेटाएको छ। हामीले खाना खाएको यो बेलायती स्टाइलको समुद्र छेउको रेस्टुरेन्ट हो यो। खाना खाइसकेपछि आराम गरिराख्नु भएको हाम्रो अमिर दाई। समुद्र छेउको यो रेस्टुरेन्टमा बेलायती पङ्खा, ब्रिटिस कोलोनी हुँदाखेरिको लेखेको यो पङ्खा हो यो। समुद्रको छाल आइराखेको सँगैको छ टापुतिर गइराखेको।
समुद्र में बहुत मछली है।
समुद्रको बिच बाटोमा, समुद्रको बिच टापुमा यो ठुलो विशाल चैत्यको निर्माण भएको छ। चैत्य, विशाल चैत्य।
पिजन चैत्य।
छु चैत्य? पिजन चैत्य। पिजन, पिजन चैत्य। यो पिजन चैत्य या परेवाको चैत्य, विशाल समुद्र माथि बिचमा पिजन आइल्यान्डमा भव्य चैत्यको निर्माण भएको छ यहाँ। चैत्य गर्भभित्र यस्तो विशाल चैत्यको गर्भभित्र विभिन्न आकर्षक पेन्टिङहरू। भगवान शास्ता। श्रीलङ्काको एल्ला बजार, एल्ला समुद्रको छेउमा हेर्नुहोस् छाल गइरहेको। एल्ला विशाल समुद्रको छेउ एल्ला बजार। यस चैत्यको गर्भभित्र धातु राखेको छ। यो धातु चैत्य, यो अर्को विशाल चैत्य। हस्तीदन्त, हस्तीदन्त। दर्शन गर्न बसिएको मान्छेहरू कान यो बुद्ध तथागतहरू, तथागत बुद्धको मूर्तिहरू राखिएको छ। विभिन्न प्रकारको मूर्तिहरू यस चैत्यको गर्भमा रहेको छ। स्वर्ण चैत्य होला यो सायद। शास्ताको पाउ। विशाल समुद्रको किनाराको चैत्य टापुको चैत्यमा बसेर फोटो खिचेको अवस्था। विशाल समुद्रको किनारामा एउटा आइल्यान्डमा चाहिँ नि भव्य चैत्य बनेको छ। यो चैत्य समुद्रको को हातमा खरायो आएको अवस्था। यो विशाल भवनको हलको यो सम्यक सम्बुद्ध तथागतको माथि कौसीमा अघिको विशाल चैत्य राखिएको छ समुद्रको बिचको टापुमा। मन्दिरको चारैतिर यसरी पानी जम्मा गरेर माछा पनि राखेको, माछा पालन, तथागतहरूको मूर्ति तथा पछाडि यसरी चैत्य राखिएको हुन्छ। चैत्यलाई पनि बढीभन्दा बढी महत्त्व दिएको देखिन्छ। समुद्र देखिन्छ यहाँबाट पनि। माछा पालन, ल माछा पालन। यो भवनको माथि विशाल चैत्य, जुन चैत्य यो भवन समुद्रको टापुमा रहेको छ। अब हामी श्रीलङ्काको पूर्वाराम राजा महाविहार वेहेरावेना मात्रा भन्ने सहरमा आइपुगेका छौँ। यस विहारमा चाहिँ नि भगवान शास्ता तथागतको बोधिसत्व समयको विभिन्न जातकहरूलाई पुरा चित्रण गरेर भित्तामा टाँसिराखेको बिल्डिङ छ। यो ठुलो बिल्डिङमा यहाँ जुत्ता फुकालिसकेको अवस्थामा छ। बोधिसत्व समयको जातक प्रिन्ट गरिरहेको बिल्डिङ हो यो। यसमा भगवान बुद्धको बोधिसत्व बेलाको सबै जातक कथाहरू यहाँ लेखिराख्नु भएको छ। अङ्गुलिमाल जातक होला, कबीर कुमार। एउटा सिलिङ माथि पनि छ। जातक लेखिरहेको बिल्डिङमै भगवान शास्ताको विशाल मूर्ति, ध्यान मुद्राको विशाल मूर्ति पनि रहेको छ। र पोखरी पनि, कमल पोखरी, चैत्य र घण्टा। एउटा विहारमा पूर्णता पाउनको लागि आवश्यक बोधि वृक्ष, घण्टाहरू। यगा। मजा। का। ओके, टेक विहारमा यसरी महाबोधि वृक्ष हुन्छ। सोको मुनि यसरी तथागतहरूको मूर्ति व्यवस्थापन गरिराखेको हुन्छ। यहाँ 28 बुद्धको प्रतिमा लाइनै राखिराखेको अवस्थामा छ। 28 बुद्धको प्रतिमा लाइनै राखिराखेको अवस्था यो बोधि वृक्ष मुनि। मुचलिङ्ग नागराजा विहार बनाउनु हुने भन्ते धर्मपाल। चैत्यमा भगवान शास्ताहरू। भगवान शास्ताको उभिराख्नु भएको प्रतिमा। भगवान शास्ता भएको बिल्डिङमा यो भगवान शास्ताको पाइतलादेखि माथि शिरसम्म नै पछाडिबाट त्यो जातक कथाहरूको चित्रणहरू हेर्न जान सकिन्छ। अब हामी त्यहाँ जाँदैछौँ।
भगवान बुद्धको बोधिसत्व बेलादेखिको जातकहरू भित्तामा कोरिराखेको अवस्थामा। घर बिल्डिङ पाटी पौवाको भित्ताहरूमा लेखिराखेको। यो भर्याङको दायाँ बायाँको भित्तामा पनि यसरी लेखिराखेको पाइन्छ। यो भर्याङ हो, यो पुरा बिल्डिङभरि यसरी लेखिराखेको छ। यसरी सिलिङमाथि पनि लेखिराखेको छ, प्रिन्ट गरिराखेको छ। घरको सिलिङ, बिल्डिङको सिलिङदेखि सम्पूर्ण भित्ताहरूमा यसरी भगवान शास्ताको जातकबारे चित्रण गरिराखेको पाइन्छ। बिल्डिङभित्र भर्याङमा सम्पूर्ण भित्रपट्टि पनि यसरी पुरा जातकहरू चित्रण गरिराखेको पाइन्छ। पुरा जातकबाट माथि सिलिङमा पूर्ण। ल, यहाँ पनि पुरा छ जातक कथाहरूको बारेमा चित्रण गरिराखेको छ पुरा। पुरै बिल्डिङभरि जातक कथाका यसरी चित्रहरू राखिएको पाइन्छ। भर्याङमा, भर्याङको साइडमा, ल सबतिर जातक। श्रीलङ्काको गल किल्ला, ल हेर्नु, श्रीलङ्काको गल किल्ला, श्रीलङ्काको गल किल्ला, गल किल्ला, किल्ला। भित्र प्रवेश गर्दै गल किल्ला, गल किल्लाभित्र प्रवेश गर्दैछौँ हामी। विशाल किल्ला, कत्रो मोटो ढुङ्गाको किल्ला। ल, गल किल्लाबाट प्रवेश, किल्लाबाट समुद्रको बाटोबाट श्रीलङ्का प्रवेश, गल किल्लाबाट प्रवेश गर्दै हुनुहुन्छ नेपालका जनताहरू, नेपालका धार्मिक तीर्थयात्रीहरू। प्रवेशद्वार ऊ गन पनि छ, तोप, किल्लाका भग्नावशेष। पोर्चुगिजतय्सं। ल, यहाँ ठाउँ ठाउँमा यस्तो पहरेदारको लागि यहाँ बनाएको छ गल किल्ला। ल, गल किल्लाको किल्लाभित्र, किल्लाको माथि पुगेको छ। अब शत्रुलाई हान्न तोप तयारी अवस्थामा रहेको, परसम्म तोपले हान्ने त्यो सेतो घरभन्दा पछाडि समुद्र पनि रहेको छ। तोपले यता समुद्री एरिया पनि हान्न सकिन्छ। सम्पूर्ण गल किल्लाको यो नक्सा म्यापिङ गरिराखेको हो, म्याप निरीक्षण गर्दै। विशाल समुद्रमा दुईटा ठुला ठुला जहाजहरू रोकिएको छ। गल किल्ला, ल, गल किल्ला, समुद्र छेउको किल्ला। यति बाक्लो बाक्लो ढुङ्गाले, यति मोटो मोटो पर्खालले घेरिएको यो गल किल्लाको पुरा एरिया। Sentry box, sentry box, आसे भन्छ सेन्ट्री बक्स। ल, ल, समुद्रका मच्छ उड्दै उड्दै। सेन्ट्री क्याप, किल्लामा तोप हान्नको लागि। तोप हान्ने तयारी अवस्थामा हामी किल्लाको माथितिर जाँदैछौँ। गल्ला किल्ला माथिबाट शत्रुहरूलाई ढुङ्गा हान्ने, ढुङ्गा समातेर तयार भएको अवस्था। ल, ढुङ्गा हान्नलाई ढुङ्गा उचालिराखेको अवस्था। गढी। आर्मी, श्रीलङ्कन आर्मी। पोर्चुगिजहरूले किल्ला रक्षाको लागि ढुङ्गा हान्ने तयारीमा। र श्रीलङ्कालाई पोर्चुगलले क्याप्चर गरिराखेको अवस्थामा यसलाई सेभ गर्नको लागि बनाएको किल्ला हो यो। किल्ला तोप हान्ने तयारी अवस्थामा। विशाल किल्ला, सिमाना सुरक्षाको लागि विशाल किल्ला पोर्चुगिजहरूले बनाएको यो। पहिला पोर्चुगिजले श्रीलङ्कालाई क्याप्चर गरिरहेको थियो। 48मा पोर्चुगललाई पनि हराएर फेरि ब्रिटिसले, इङ्ल्यान्डले फेरि श्रीलङ्कालाई क्याप्चर गरेको थियो। इङ्ल्यान्डको हातबाट श्रीलङ्कालाई बचाउन पोर्चुगलले यो किल्ला खडा गरिएको थियो। ल, समुद्र, समुद्र छ, विशाल समुद्र मुनि सूर्य डुब्दैछ। सनसेट, सनसेट, समुद्रमा सनसेट हुँदैछ। ल, हा, हा। सनसेट हुँदैछ, अलिकति मात्र बाँकी छ। श्रीलङ्काको राष्ट्रिय झन्डोत्तोलन गर्दै हुनुहुन्छ श्रीलङ्काका सिपाहीहरू। श्रीलङ्कन पुलिसहरू आउनुभएको छ झन्डा तोलनपछि। अब यो झन्डा भोलि बिहान फेरि फरफराउने छन्। यो गल किल्लाको झन्डा झन्डोत्तोलन अथवा झन्डा आज उतारेर भोलि बिहान फेरि राख्दछन्। पापीपिंगु पुचलय् जन्म काये म्वालेमा।